नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस अपडेट भिडियोमा। सदा झैँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको डेली अपडेट लिएर। आशा छ हजुरले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने हाम्रो फेसबुक तथा युट्युब पेजलाई फलो पनि गरेर साथ दिनुहोला भन्दै अब अगाडि बढौँ भिडियोतर्फ। आज चाहिँ हामी नेप्सेको ओपनिङ हेर्छौँ भने 2647.41 रहेको थियो र हाई हेर्नुहुन्छ भने 2658.97 र लो हेर्नुहुन्छ भने 2622.88 रहेको छ भने क्लोजिङ हेर्नुहुन्छ भने 2631.17 रहेको छ। 13 अङ्कले हाम्रो नेप्से घटेको देख्न सक्छौँ। र अस्ति बनाएको थियो जुन यो डिसेम्बर 1 को दिनमा त्यो क्यान्डललाई ब्रेक गरेर त्यो क्यान्डलको लोलाई ब्रेक गरेर आज चाहिँ नयाँ लो बनाएको छ जुन 2622.88 रहेको छ। यहाँनिर हेर्नुहुन्छ भने आजको लो भनेको यहाँ नेप्सेको वेबसाइटमा 2623.26 देखिन सकिन्छ। यसमा क्लियर त आउँदैन र अहिले हेर्नुहुन्छ भने कारोबार रकम चाहिँ बढेको छ, सप्लाई हाई छ भन्न सकिन्छ। र त्यसै गरी पिभोट पोइन्टबाट हामी जान्छौँ भने पिभोट पोइन्टको सपोर्टलाई पिभोट पोइन्टको लेभललाई टेस्ट गरेको छ जुन सपोर्टको रूपमा रहेको थियो त्यो भनेको 2624.91 रहेको छ र यो लेभललाई टेस्ट गरेर चाहिँ फर्केको छ भने भोलिको दिनमा अथवा आज अन्तिम यो हप्ताको अन्तिम कारोबार रहेकाले आइतबारको दिनमा चाहिँ यो सपोर्ट लेभलको मेजर रोल रहन सक्ने हुन्छ भने यहाँहरूलाई। र त्यसै गरी अहिलेलाई पिभोट पोइन्टबाट हामीले हेर्दाखेरि रेसिस्टेन्स भनेको चाहिँ अहिले हामी देख्न सक्छौँ। रेसिस्टेन्स चाहिँ अहिले यही माथिकै हो, 2694को एरिया चाहिँ अहिले रेसिस्टेन्स रहेको देख्न सकिन्छ। र त्यसै गरी हामी यो मुभिङ एभरेजबाट हेर्छौँ भने 5 डे मुभिङ एभरेज रेसिस्टेन्स रहेको छ, 20 डेज मुभिङ एभरेज सपोर्टकै रूपमा रहेको छ, अझै पनि 2598 रहेको छ भने 50 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने अहिले 50 डे मुभिङ एभरेज चाहिँ 2607 रहेको छ, यो पनि सपोर्टकै रूपमा रहेको छ। र 200 डेज मुभिङ एभरेजलाई हामीले हेर्छौँ भने रेसिस्टेन्सको रूपमा रहेको छ, 2687को लेभल रहेको देख्न सकिन्छ। त्यसै गरी अहिले हामीले यो बोलिन्जर ब्यान्डबाट हेर्न जाँदाखेरि बोलिन्जर ब्यान्डको मिडिल ब्यान्ड हाम्रो सपोर्टको रूपमा जुन हामीले हेरिहाल्यौँ 2598 त्यही लेभल नै रहेको छ भने मेजर सपोर्ट मिडिल ब्यान्ड रहन सक्छ। र अर्को सपोर्ट हामीले हेर्छौँ भने यो पिभोट पोइन्टको सपोर्ट रहन सक्छ। पिभोट पोइन्टमा सेकेन्ड सपोर्ट भनेको हाम्रो चाहिँ 2555 रहेको देख्न सकिन्छ भने फिबोबाट हामीले हेर्छौँ भने फिबोको पनि सपोर्ट टेस्ट गरेको हुनुपर्छ आज। फिबोबाट जुन एउटा यो लेभलमा लो लगाएर यो लेभलमा हाई लगाएको थियो, त्यही अनुसार सामान्य रूपमा हामीले टेस्ट गर्दाखेरि चाहिँ 2607को लेभल हुन्छ भने 2607को लेभल भनेको र 50 डेज मुभिङ एभरेजको लगभग उही लेभलमा रहेको देख्न सकिन्छ भने डबल सपोर्ट रहेको छ भनेर बुझ्न सकिन्छ अहिलेलाई। र त्यसै गरी भोल्युम वाइज हेर्छौँ भने आज चाहिँ कारोबार रकम टर्नओभर चाहिँ बढेको देखिन्छ, 5 अर्ब आएको छ आज। र आरएसआई हेर्नुहुन्छ भने अहिले आरएसआईको लेभल के कति छ भनेर हामीले हेर्दाखेरि आरएसआई चाहिँ 50को लेभलभन्दा माथि रहेको छ र अहिले आरएसआईको टप लागेको भनेको 64बाट करेक्सन आएको देखिन्छ। आरएसआई अहिले 54मा रहेको छ, आरएसआई पनि 10 पोइन्टले घटेको छ भने म्याकडीबाट हामीले हेर्छौँ भने म्याकडीबाट सिग्नल चाहिँ पोजिटिभ नै छ, तर लाइनहरू गएछ भने सिग्नल सेल आउन खोजेको देखिन्छ। र म्याकडीको ल्यागिङ इन्डिकेटर भनेको नि यही हो, यहाँनिर सेल सिग्नल आइकन करेक्सन आइसक्यो भने म्याकडीबाट चाहिँ अझै सेल सिग्नल आएको चाहिँ देखिँदैन भने करेक्सन रहेको छ, अझै रिभर्स हुने सङ्केत चाहिँ देखिएको छैन। यहाँनिर हिजोको क्यान्डलले केही साइड वेज जस्तो देखिन खोजे तापनि त्यो भने रहेको देखिएको छैन। र त्यसै गरी कारोबार रकम हेर्नुहुन्छ भने आज डिसेम्बर 3 तारिकको दिनको 58 नम्बरको 31 करोड 90 लाखको सेल गर्दा 31 करोड सरी बाई गर्दा 31 करोड 70 लाखको चाहिँ सेल गरेको छ। बोइसले 19 करोड 50 लाखको बाई गरेको छ भने सेल गरेको छ यसले 15 करोड 60 लाखको देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी टप 10 ब्रोकरहरूको बाइङ सेलिङ म्याचिङ सबै देख्न सक्नुहुन्छ यहाँ। र नेप्सेमा हेर्छौँ भने 13.52 अङ्कको गिरावट देखिहाल्नुभयो र 5 अर्ब 23 करोड 56 लाख 79 हजार 337 रुपियाँ 33 पैसा कारोबार, 1,08,73,372 किता कारोबार र 74वटा कम्पनीको मूल्य वृद्धि, 177वटा कम्पनीको मूल्य गिरावट, 7वटा कम्पनीको मूल्य स्थिर। न्यू आइपिओ रहेकाहरूको प्रायको सबै सर्किट लागेको छ भने एमएलबिबिएलको पनि सर्किट लागेको छ, यो मिथिला लघुवित्तको। र त्यसै गरी योभन्दा अघि हेर्छौँ भने ओएमपिएल पनि 7%को वृद्धि रहेको छ भने बङ्गालको पनि लगभग 6.5%को वृद्धि, बन्दीपुर पनि ल 7-6%को वृद्धि भने एमएबिएल 5%को वृद्धि रहेको छ लगभग। र त्यसै गरी लुजरमा हेर्छौँ भने एसपिसी रहेको छ, यो शुभम पावर, सामलिङ पावर रहेछ, यो सामलिङ पावर रहेको छ भने जिआइडिबिएल रहेको छ दोस्रोमा। सबैभन्दा धेरै घट्ने नै लगभग 3%को मात्र छ, आज खासै चाहिँ छैन है। बन्दीपुर टप टर्नओभरमा रहेको छ 18 करोड 49 लाख, एचआरएल रहेको छ 17 करोड 81 लाख र एनजिपिएल रहेको छ तेस्रोमा 14 करोड 53 लाख, टिटिएल रहेको छ 10 करोड 47 लाख, सिक्लेस रहेको छ 9 करोड 73 लाख। आज बुक क्लोज पनि रहेको थियो लगभग यसको। एनजिपिएलको सबैभन्दा धेरै भोल्युम कारोबार भएको छ, जुन रहेको छ 3,64,000, जिएसवाई रहेको छ यो 2,60,000, बन्दीपुर रहेको छ 2,27,000, वरुण रहेको छ 2,24,000, एचआरएल रहेको छ 2,10,000। ट्रान्जेक्सन वाइज हेर्छ भने बन्दीपुर 5,466, बुङ्गल रहेको छ 1,999, डिएचएल रहेको छ 1,935 भने त्यसै गरी हामीले हेर्छौँ भने बिएचसिएल रहेको छ 1,884, टिटिएल रहेको छ 1,862 र ट्रान्जेक्सन बढेको छ। ट्रान्जेक्सन चाहिँ यो 56 थियो कि के हो र 67,485 रहेको छ भने यहाँनिर स्क्रिप्ट चाहिँ 332 ट्रेड भएको छ। र त्यसै गरी सब इन्डेक्समा हेर्छौँ भने 9 अङ्कको गिरावट छ, ब्याङ्किङ रहेको छ भने डेभलपमेन्ट 36 अङ्कको गिरावट, फाइनेन्स 37 अङ्कको वृद्धि, होटेल 38 अङ्कको वृद्धि, त्यसै गरी हाइड्रो पावर 17 अङ्कको गिरावट, इन्भेस्टमेन्ट 0.54 अङ्कको गिरावट, लाइफ इन्सुरेन्स 157 अङ्कको गिरावट, म्यानुफ्याक्चरिङ 20 अङ्कको वृद्धि र माइक्रो इन्डेक्स हेर्नुहुन्छ भने 24 अङ्कको गिरावट, म्युचुअल फन्ड 0.08 अङ्कको गिरावट छ भने नन लाइफ हेर्नुहुन्छ भने 80 अङ्कको गिरावट, अदर 12 अङ्कको, ट्रेडिङ 7 अङ्कको गिरावट रहेको छ। र आजको लागि हाम्रो भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला र हाम्रो फेसबुक पेज, युट्युब च्यानललाई फलो पनि गर्न नभुल्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.